नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। बिहिबार बिहान भंगाल स्थित तोडफोड र आगजानी भएको भण्डारीको निवासमा पुगेर निरीक्षणका साथै भेटवार्ता गर्नुभएको हो। गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा जेनजी आन्दोलनकारीले भण्डारीको निवासमा आगजनी र तोडफोड गरेका थिए। सोही निवासको गृहमन्त्री अर्यालले बिहिबार निरीक्षण गर्नुभएको हो। साथै उहाँले भण्डारीसँग भेटवार्ता पनि गर्नुभएको छ। भेटमा पछिल्लो राजनैतिक समसामयिक विषयहरू र आगामी निर्वाचनबारे छलफल भएको छ। यसअघि गृहमन्त्री अर्यालले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि भेटवार्ता गर्नुभएको थियो। मकवानपुरका प्रमुख जिल्ला अधिकारी सीडीओ बसन्त अधिकारीले जिल्लालाई थप सुरक्षात्मक बनाउँदै हरेक किसिमका अपराधजन्य गतिविधि नियन्त्रणमा लिने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार हेटौँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सीडीओ अधिकारीले पछिल्लो समय मकवानपुरमा बढ्दै गएको लागू औषध कारोबार, यौन धन्दा, ठगी र अवैध कार्यहरूलाई नियन्त्रणमा ल्याउन सुरक्षा निकायहरू सक्रिय रूपमा खटिने जानकारी दिनुभयो।
मनोबल वास्तवमै खस्केको मनोबललाई उकास्न पर्ने अवस्था छ। नउकासिकन चुनाव हाम्रो फागुन 21 को चुनाव लक्षित कार्यक्रमहरू हामीले गर्नलाई गाह्रो हुन्छ। हामी त्यही अभियानमै छौँ। हाम्रा सबै प्रहरी पोस्टहरूमा रहेका हाम्रा प्रहरी कर्मचारीहरू र समग्र सरकारी कर्मचारीहरूको मनोबल उकास्नुपर्छ भनेर अस्ति हामीले कार्यालय प्रमुख मिटिङमा पनि भनेका छौँ। हामी राष्ट्रिय सेवा कर्मचारी हौँ। हामीले चाहिँ यो विषयमा चाहिँ हामीले क्षमा पाउँदैनौँ, छुट पाउँदैनौँ। हामी अहोरात्र खटिनुपर्छ। नागरिकमध्ये सेवामा हामी झन् बढी जेनजी आन्दोलन भनेको एउटा प्रणाली स्थापित गरेको हो। जेनजी आन्दोलनले एउटा प्रणाली स्थापित गर्न खोजेको हो। सुशासन, त्यसले चाहिँ भ्रष्टाचार रहित समाजको स्थापना, आर्थिक अनुशासन, विकृतिलाई निर्मूल गर्ने कुराको त्यसलाई स्थापित गर्न खोजेको प्रणाली हो भनेर चाहिँ हामी त्यो ढङ्गले राष्ट्र सेवा कर्मचारीले बुझाएका छौँ। मनोबल विकास गर्ने कुरा एकदम राम्रो उठान गर्नुभएको छ। खोलाको र खानीलाई नियन्त्रण लिने कुरा एकदमै हो। आज मात्रै पनि एउटा खोला कुनै ठाउँको चाहिँ अमानतबाट दिएको रहेछ। अमानतबाट दिन पाइन्छ त अध्यक्षज्यू भने मैले बकाइदा सङ्घीय मामला मन्त्रालयले एउटा कार्यविधि बनाएको छ। कम्पिटिसनमा आएर दिनुपर्छ, अमानतमा दिन पाइँदैन। सबै जिम्मेवार बन्नुपर्छ, स्थानीय सरकार पनि जिम्मेवार बन्नुपर्छ।
कार्यक्रममा सहभागी सञ्चारकर्मीहरूले सीडीओ अधिकारीलाई जिल्लाका स्थानीय तहमा देखिएका समस्या र विशेष अवस्थाको बारेमा जानकारी गराएका थिए। सो अवसरमा जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी एपीएफ, अनुसन्धान विभाग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका प्रमुख अधिकृत र प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हेटौँडा स्थित चुरेहिल अस्पतालमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील शाहमाथि भएको आक्रमणमा संलग्नलाई कारबाही गर्न चिकित्सक संघ मकवानपुरले माग गरेको छ। बुधबार साँझ 7 बजेतिर ड्युटीमा रहेका बखत डाक्टर शाहमाथि आक्रमण भएको थियो। एक प्रेस विज्ञप्ति जारी गर्दै घटनाको घोर भर्त्सना गरेको छ। संघका अनुसार डाक्टर शाह आफ्नो नियमित ड्युटीमा रहेर बिरामीको उपचार तथा परामर्शमा संलग्न रहेका बेला बिरामीका आफन्तले अमानवीय व्यवहार देखाउँदै हातपात गरेका थिए। विज्ञप्तिमा घटनाको सीसीटीभी फुटेजमा पनि प्रष्ट प्रमाण देखिएको उल्लेख गरिएको छ। संघले आक्रमणमा संलग्न व्यक्तिहरूलाई तुरुन्तै कारबाही दायरामा ल्याउन माग गरेको छ। संघले दोषीमाथि शीघ्र र ठोस कारबाही नभएमा कडा आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिएको छ। विश्व हिन्दू महासंघ नेपाल हेटौँडा नगर समितिले हेटौँडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामा विरुद्ध भएको अपमान र नारी अस्मितामाथिको विभेदयुक्त दबाव विरुद्ध साथ दिने जनाएको छ। जेनजी आन्दोलनपछि पनि प्रमुख लामामाथि अनेक यातनायुक्त र विकृति मानसिकता भएकाहरूले तनाव दिएको र बलात्कारको सम्म धम्की दिएको भन्दै प्रमुख लामाले फेसबुकबाट घटना सार्वजनिक गर्नुभएपछि हिन्दू महासंघ हेटौँडा नगर प्रमुख लामाको पक्षमा उभिएको हो। बिहिबार महासंघका हेटौँडा नगर अध्यक्ष राजेश वाग्लेको नेतृत्वमा उपमहानगरपालिका पुगेको टोलीले प्रमुख लामालाई समस्या विरुद्ध लड्न र सुरक्षा समेत दिन तयार भएको भन्दै समर्थन पत्र बुझाएको छ। अध्यक्ष वाग्लेले हेटौँडा उपमहानगर प्रमुख मीना लामाप्रति गरिएको अपमानजन्य व्यवहारको भर्त्सना गर्दै व्यक्तिगत अपमान, नारी अस्मिता र मानवता विरुद्धको अपराधका विपक्षमा उभिने बताएका छन्। नारी शोषणयुक्त घोषणा अभियान चलिरहँदा नगर प्रमुखमाथि नै भएको अपराधयुक्त अपमान विरुद्ध महासंघ उत्रने बताइएको छ।
हामी सबैलाई एक आपसमा सुख शान्ति र सद्भाव कायम राख्दै सबैको कल्याणको बाटोमा अघि बढ्न प्रेरणा दिन्छ। हिन्दू दर्शन अनुसार यो पृथ्वीमा जन्म लिने प्रत्येक जीवले स्वतन्त्रता, सम्मान, सुरक्षित जीवन जिउन पाउने अधिकार राख्दछ, जुन कुनै पनि परिस्थिति वा व्यक्तिले कुण्ठित गर्न सक्दैन। हामी दृढतापूर्वक विश्वास गर्छौँ कि नारी शक्ति नै सृष्टिको आधार हो, जसले परिवार, समाज र राष्ट्रलाई दिशा दिन्छ। यत्र नार्यस्तु पूजन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ चाहिँ देवता पनि रमाउँछ भन्ने भाव राख्छ भन्ने वाक्य केवल शास्त्रीय उद्धार होइन, यो हाम्रो जीवन दर्शन र आचार संहिताको आत्मा हो।
अपराधयुक्त यस्ता कर्मलाई कसैलाई नलाग्न र लागेका भए पनि बेलैमा सुध्रन वाग्लेले आग्रह गर्नुभएको छ। हेटौँडा नगर प्रमुख लामाले केही दिन अघि सामाजिक सञ्जाल मेटामा हेटौँडा महिला मैत्री सहरका रूपमा विकास भइरहँदा अपराधिक मानसिकता भएकाहरूले आफूलाई आन्दोलनका नाममा बलात्कारसम्मको धम्की दिएको लेखेपछि अहिले हेटौँडा तरङ्गित भएको छ। भिटामिन ए खुवाउँ, बाल मृत्युदर घटाउँ भन्ने मूल नाराका साथ बिहिबार र शुक्रबार भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत सरकारले बिहिबार र शुक्रबार देशभर भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने अभियानलाई सञ्चालन गरेको छ। 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई सो क्याप्सुल खुवाउने गरेको ललितपुर महानगरपालिका वडा नम्बर 15 की नगर स्वास्थ्य केन्द्र प्रमुख सङ्गीता मिश्रले बताउनुभयो।
यो दुई दिनमा जुन तोकिएको दिन छ त्यो दिनमा चाहिँ आफ्नो बच्चाहरूलाई नछुटाउनुहोस् भिटामिन खुवाउनलाई। भिटामिन सँगसँगै हामी जुकाको औषधि पनि दिइराखेको हुन्छौँ, तर भिटामिन अरू बेलामा पाउँदैन भने जुकाको औषधि त पाउँछ त्यो हिसाबमा। तर अब बिस्तारै उहाँहरूले बुझ्दै जानुभएछ। पहिला पहिला अलि धेरै दिनसम्म आउनुहुन्थ्यो र हामीले भिटामिन अहिले सर्टेज पनि छ, प्रशस्त मात्रामा हामीसँग नआइपुग्दाखेरि यो दुई दिनमा सकभर कोही पनि अभिभावकले आफ्नो बच्चा तोकेको उमेरको 5 महिना 6 महिनादेखि 59 महिनासम्मको आफ्नो बच्चाहरूलाई सम्बन्धित नजिकको पाएक पर्ने बुथमा लगेर भिटामिन ए खुवाउन र जुकाको औषधि खुवाउन नछुटाउनु होला भन्ने हामीले जानकारी गराउँछौँ।
नेपालमा यो कार्यक्रम हरेक वर्षमा दुई पटक सञ्चालनमा आउने गरेका छन्। कार्तिक 2 र 3 गते तथा वैशाख 6 र 7 गतेमा गरेको सो कार्यक्रम सञ्चालन गरिने पनि नगर स्वास्थ्य केन्द्र प्रमुख मिश्रले बताउनु भएको छ। यस वर्ष भने तिहार परेकाले कार्तिक 2 र 3 गते सो कार्यक्रम 20 र 21 गतेका लागि गरिएको पनि उहाँले स्पष्ट पार्नुभयो। उत्तरी अफगानिस्तानमा गत सोमबार गएको भूकम्पका कारण अहिलेसम्म 24 जनाको ज्यान गएको छ। राजधानी काबुल लगायत अफगानिस्तानको केही भागमा 6.3 म्याग्निच्युडको भूकम्प गएको थियो। आधिकारिक स्रोतका अनुसार 24 जनाको मृत्यु भएको छ भने 630 भन्दा बढी घाइते भएका छन्, जसमध्ये धेरैजसो सामान्य घाइते रहेका छन्। प्रकोपबाट प्रभावितहरूलाई उद्धार गर्न र मृतकहरूलाई सहयोग गर्न प्रभावित क्षेत्रहरूमा उद्धार टोलीहरूले काम गरिरहेका छन्। फिलिपिन्समा आइतबारदेखि आएको कालमेघी आँधीमा मृत्यु हुनेको संख्या 66 पुगेको छ अनि 26 जना बेपत्ता भएको देशको नागरिक रक्षा कार्यालय ओसिडीले जनाएको छ। ओसिडीका उपप्रशासक राफेलितो अलेजान्ड्रोले मिडियालाई बताए अनुसार मृत्यु हुने मध्ये 49 जना सबैभन्दा बढी प्रभावित सेबु प्रान्तका रहेका छन्। कम्तीमा 10 जना घाइते भएका छन्। 7,06,000 भन्दा बढी मानिसहरू आँधीबाट प्रभावित भएका छन्। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।